दर्शकवृन्द, हामीले केही समय अघि चाहिँ जुन सुरज नेपाली बुटवलबाट हुनुहुन्थ्यो, उहाँको श्रीमती हराइसकेपछि उहाँ चाहिँ गुवा गुवा रुँदै हामीसँग सम्पर्कमा आउनुभएको थियो र अहिले चाहिँ उहाँको श्रीमती सम्पर्कमा आएकी छिन् र ती बच्चा छोडेर चाहिँ किन फरार भइन् त, कहाँ गइन् भन्ने विषयमा म उहाँको श्रीमतीसँग पनि कुराकानी गर्छु। यहाँ म उहाँलाई फोन गर्दैछु, उहाँको श्रीमतीलाई। एनसेलकै नम्बर रहेछ होइन?
हजुर हजुर सर।
उमा नेपाली होइन तपाईँको श्रीमतीको नाम?
नमस्कार, एनसेलको
नेपाली, उषा नेपाली।
हेलो,
हजुर दाइ।
हजुर हजुर, उमा नेपाली होइन?
हजुर।
उषा हो क्या, उषा नेपाली, उषा नेपाली।
ए उषा नेपाली होइन?
हजुर,
अनि तपाईँ चाहिँ अनि बच्चा छोडेर कहाँ जानुभएको?
म मामाको घर गएको थिएँ।
अनि मामाको घर जाँदाखेरि मामाको घर गएको छु भन्दाखेरि मामाको घर जाँदा त्यो बच्चाहरूलाई पनि लिएर जान सक्नुहुन्थ्यो, त्यहाँ परिवारमा सल्लाह गर्न सक्नुहुन्थ्यो, फोन गर्न सक्नुहुन्थ्यो। तपाईँ चाहिँ सम्पर्कविहीन भइदिने।
अनि त्यही त सर, हेर्नु न।
एकछिन एकछिन म तपाईँको श्रीमतीसँग कुरा गर्दैछु।
हजुर।
किन किन लु भन्नुहोस् त यो चाहिँ।
ल ल हुन्छ।
किन किन भाइलाई सोध्नु न के गरेको थिएँ मैले र मेरो बुढीले मलाई यस्तो गरेर हिँडी, तसो गरेर हिँडी, उहाँले के गर्नु
यहाँ सुन्नु न, के गरेर हिँडी कसो गरेर हिँडी, ऊ विदेशमा भएको मान्छेले तपाईँलाई के फोनमा कुट्यो?
बोल्न तपाईँ हजुरलाई थाहा छैन कि यहाँ गर्नसम्म गरेको भएर मेरो
केसम्म गर्यो? गर्नसम्म चाहिँ केसम्म गर्यो त? ल
म एकचोटि मरेर बाँचेको मान्छे पनि हो, घरकै मान्छेले पनि सोचेको हुन्छ। जाति बिचमा टर्चरै गरेर म हिँडेको हो। हेर्नु सर, म
रात दिन टर्चर दियो?
सुन्नु, म अब एक महिनामा आउँदैछु, म एक महिना आउँदैछु, म प्लान गराएको छु, तँलाई घाँटी रेटेर हिँड्दैछु, म हिँड्ने पनि भन्यो।
ए अँ अँ
त्यसो गर्दा त घरमा बस्नु के थाहा, अचानक आएर मेरो घाँटी साटी निमाटेर फाल्थ्यो भने त्यो त भन्न पर्यो।
अँ अनि तपाईँले यता सुन्नु, तपाईँले त्यस्तो भनेपछि त तपाईँले त ठाउँ छ नि त, सम्बन्धित निकाय छ, उजुरी दिन सक्नुहुन्छ होइन?
ए सर सुन्नु न दाइ, घरमा मेरो माइती फ्यामिलीलाई घरमा आउन नदिने मान्छेले मलाई बाहिर निस्केर हिँड्न देला त? भन्नु आफै।
सुरज सर, तपाईँ चाहिँ के उहाँको माइतीहरूलाई आउन दिनुहुन्न थियो?
न आउन दिने न घरमा यहाँ म पनि माइतको घरमा आउन
किन नआउन दिने सर,
अनि यता
नपाउने।
किन नआउनु?
सुन्नु न, ऊ त तपाईँको श्रीमान त विदेशमा छ त, अनि उसले कसरी रोक्यो छेक्यो कि?
हरेक कुरा मैले खाएको लाएको बसेको टोइलेट गएको नगएको सबै कुरा भन्न पर्ने मैले उसलाई।
अनि तपाईँ श्रीमती हो, तपाईँले चाहिँ नभनेर बुढालाई नभनेर तपाईँ कसलाई भन्नुहुन्छ त?
सुन्नु न, एउटा कुराले बाँच्छ, सुन्नु, एउटा कुराले बाँच्न भन्न पर्छ, आफ्नो छोराछोरीलाई चिन्तामा राख्न पर्छ, के के हुन्छ कसो हुन्छ तपाईँले त्यहाँ बसेर थाहा छैन कि
त्यही त सर, भन्नु न यो कुरा। यसलाई उस लाग्थ्यो, टर्चर लाग्थ्यो क्या सर, टर्चर लाग्थ्यो। पहिला कसरी बसेछ होइन सर, पहिला कसरी बसेको थियो र आफ्नो बुढी अहिले कसरी बसेछ भन्ने त
यता
के कुरा
आफ्नो बुढालाई थाहा हुन्छ नि त सर, होइन ल भन्नु न।
सुन्नु, हेर्नु बहिनी, तपाईँ मामाको घरमा गएर बसेको भन्दै हुनुहुन्छ होइन? हामीले भिडियो आउट गरिसकेपछि मामाको घरमा बसेको कहाँ बसेको, त्यहाँ फेरि भोलि गएर त तपाईँले कतिसम्म ढाँटेको भन्ने कुरा भोलि फेरि आउट हुन गर्नु नपर्ला होइन? तपाईँ सत्य सत्य बोल्नुहोस्।
हजुर हजुर।
तपाईँले घर छोडेर त्यो दुईटा बच्चालाई रुवाएर घर छोडेर जानु त तपाईँले जतिसुकै त्यो श्रीमानले टर्चर दियो, अनेक दियो, त्यो दियो, जेसुकै भन्नुहोस् होइन, तर घर छोडेर निस्किनु चाहिँ तपाईँको गल्ती हो है।
अँ अँ हो सर।
फेरि यति कुरा चाहिँ बुझ्नुहोस्।
हजुर।
अँ
यदि ल तपाईँको श्रीमानले टर्चर दियो रे, मानसिक अथवा शारीरिक यातनाहरू दियो भने तपाईँले गएर उजुरी दिन सक्नुहुन्छ, सम्बन्धित निकाय छ, महिला सेल छ, धेरै कुराहरू छ क्या बहिनी समस्याको समाधान गर्ने, बुझ्नुभयो नि? तर छोरा मान्छेको त्यतिसम्म छैन, छोरी मान्छेको चाहिँ अधिकार छ त्यतिसम्म, बुझ्नुभयो नि?
त्यही त सर।
तर तपाईँले चाहिँ त्यो छोराछोरी छोडेर तपाईँ हिँड्नु त तपाईँको गल्ती होइन त, भन्नुहोस् त।
ल म त ल केटाकेटी छोडेर हिँडेँ, ल यो मैले माने मेरो गल्ती भयो होइन, ल मैले माने, मैले बाबुहरू छोडेर गएँ, मैले माने, मलाई जाति बिति नै गरेको भए म सहन नसकेर हिँडेको।
अनि
हेर्नु
तपाईँलाई चाहिँ त्यो बच्चाहरूको माया लागेन?
किन नलाग्ने र आफ्नो बच्चाको माया? कति पिटाइ खाएर कति रोएर लेबर काम गरेर पालेको छोराछोरी हो मेरो।
अनि तपाईँ त्यो बच्चाहरू सँगै लिएर गएको भए भइहाल्थ्यो नि त नि।
केटाकेटीलाई जहिले पनि भन्नुहुन्छ जहाँ जान छ मेरो छोराछोरी मलाई चाहियो, मेरो छोराछोरी मलाई चाहियो, तर जहाँसुकै जा मलाई मतलब छैन, मैले तेरो मतलब गर्दैन भनेको उसैले नै हो।
अनि
ए हो सुरज सर, तपाईँले त्यसो भन्नुभएको? बुढी हुँदा चाहिँ जहाँसुकै जा, मतलब मलाई मतलब छैन भन्दै तपाईँ त्यसरी भन्ने, मेरो छोराछोरी राखेर त जहाँसुकै जा मलाई मतलब छैन भन्ने, अनि बुढीले छोडेर गएपछि चाहिँ तपाईँ मिडियामा आएर गुवा गुवा रुँदै मेरो बुढी कहाँ छस् आइजा भन्ने।
अनि
सुन्नु सर, नपत्याए उसको
यता सुन्नु, मेरो मेन कुरा मेरो सुन्नु, मेरो कुरा सुन्नु,
एकछिन एकछिन यहाँ पालो पालो बोल्नु, पालो पालो बोल्नु,
कतिचोटि उसको घर लगेर मैले रोकेँ, बाबुहरूलाई कतिचोटि ल्याएँ, कतिचोटि के गरेँ भनेर
मेरो कुरा सुन्नु न सर,
सुन्नु सुन्नु, एकछिन एकछिन एकछिन, उषाजी एकछिन एकछिन, यहाँ तपाईँको बुढासँग कुरा सुनौँ के भन्दो रहेछ।
यता सुन्नु सर।
अँ अँ
मेन कुरा हेर्नु, मेन कुरा के हो भने म पहिला कता जाँदा त्यसले यस्तै गरेको, मेरो बुहारीले सबैले भनेको अनेक केटासँग हिँड्ছি, कालो कालो केटाहरूसँग हिँड्ছি भनेर
अँ यहाँ सुन्नु, यहाँ सुन्नु, यता सुन्नु, अब सुरज सर यता सुन्नु, जबसम्म तपाईँको आँखाले, यता सुन्नु, जबसम्म तपाईँको आँखाले प्रत्यक्ष रूपमा देख्दैन त्यो कुरालाई तपाईँले अरेको भरमा, अरूले सुनेको भरमा तपाईँले चाहिँ आफ्नो श्रीमतीसँग झगडा गर्नु, अनेक गर्नु भनेको तपाईँको परिवार तपाईँ आफैले बिगार्नु हो।
अरू भन्छु।
हेर्नुहोस् यो कुरा बुझ्नु तपाईँले।
सुन्नु सर, सुन्नु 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 सर, बुहारीले भनिसकेपछि अहिले पनि यसले भनिरहन्छ कि मैले तपाईँ कतार हुँदाखेरि म हिँडेँ, दुनियाँसँग बोलेँ, हिँडेँ, तर मैले अहिले त्यस्तो गरेँ छैन भन्छ यसले।
अँ हो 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 उषाजी, तपाईँले त्यो गर्नुभयो हो?
सोध्नु नभए
मैले भने छैन। यसले अब मेरो बुढाले सबै बाहिरदेखि सुनेको, घर फटाल्ने, घरकै मान्छेले फटालेर यसले मलाई उहाँ कतारदेखि आएर
यता सुन्नु न सुरज सर, यता सुन्नु न, तपाईँले त्यो अरू मान्छेको कुरा सुनेर अनि श्रीमतीसँग झगडा गर्नु तथा नाम त्यो जे जे पाए त्यही भन्नु, श्रीमतीलाई त्यो किसिमको यातना दिनु, त्यो राम्रो कुरा भयो त? तपाईँले आफन्तको कुरा सुनेर आफ्नो घर परिवार बिगार्नु त तपाईँकै हातको कुरा हो नि, तपाईँले बिगार्नु भएन त।
सर यसले खुदै भनेपछि कि मैले पहिला तपाईँ कतार
सुन्नु न सर, सुन्नु सुन्नु दाइ,
तपाईँले खुदै भनेको अरे त नि।
हुँदाखेरि जे भने जति खुदै भने के हो सर, किन झुट बोल्छु म?
सुन्नु, त्यसले झगडा गर्दाखेरि के भन्छ भने त यस्तोसँग हिँडेको, फल्नाले मलाई भनेको, ढिस्काले मलाई। ए सुन्नु दाइ, मान्छेसँग बोल्न पर्छ कि पर्दैन? हजुर पनि मसँग बोल्न पर्छ। हजुरले अघि भर्खरै हजुरले फोन हान्नुभएको छ नि, के भन्यो भने उसले को केटाको फोन आएको होला फेरि, त्यही भएर अहिले तैँले मलाई फोन ढाँटेर तैँले फोन कसको फोन आएर रहेछ, त्यही भएर तैँले मिडियाको फोन गरेको, मिडियाले फोन गरेको भनेर भन्यो।
फ्लाइट मोड राख्नु।
भर्खरै भनेको तपाईँले सुनिहाल्नु, म माइतीमा छु, मेरो माइती सुनिहाल्नु, नपत्ता सोध्नु त्यसैलाई।
अँ अँ अहिले तपाईँ माइतीमै हुनुहुन्छ?
त्यसैले म माइतीचोटि सुन्नु है, म बाहिर थिएँ, त्यसै कारणले मैले फोन उठाउन सकिनँ होइन, मोबाइल चार्जमा राखेर म बाहिर थिएँ।
अँ अँ अँ
अनि मैले फोन उठाएँ, ए कालु मिडियाबाट फोन आएको रहेछ, फोन गर्छु अनि हजुरसँग बोल्नु होइन।
होइन होइन सर, त्यही थिएँ हेर्नु सर, यसले हेर्नु सर, यसले यो बहुत चाप्लोसी खेल्ने सर, चाप्लोसी खेल्ने मान्छे हो सर, यसले उतिखेर मान्छे गुमराह गराउँछ, बुझ्नुभयो सर?
मैले फोन गर्दा मैले सोधेँ मिडियालाई, फोनै हानेको छैन, फोनै हानेको छैन, त कोसँग बोलेर तैँले यस्तो भन्नु भर्खरै भनेको नपत्याइ सोध्नु कुदेँ, तपाईँको अगाडि नै सोधाइदिन्छु मैले। मेरो फ्यामिली पनि यहीँ छ, मेरो माइती कलर सबै यहाँ।
अँ अनि अब रहेछ त। अब सुरज सर, अब तपाईँको श्रीमती त्यहाँ माइतीमै रहेछ होइन, अब अहिले सम्पर्कमा पनि आयो होइन। सुन्नु, अब तपाईँ अस्ति गुवा गुवा रोँदै आउनु भएको थियो, तपाईँले याद गर्नु त्यतिखेर के भन्नुभएको थियो?
हजुर सर,
म मेरो श्रीमती जस्तो अवस्थामा छ जेसुकै होस् म स्वीकार्न तयार छु, जे जस्तो भए पनि मेरो छोराछोरी आएर सम्हालिदियोस्, बसिदियोस्, म जे कुरा पनि म यदि मेरोबाट गल्ती भए म माफी पनि माग्न चाहन्छु, यदि उहीबाट गल्ती भएछ भने ठिकै छ, कस्तो गल्ती भयो, के किसिमको गल्ती भयो, त्यो कुरालाई म सम्हालेर चाहिँ मेरो जिन्दगी अगाडि बढाउँछु भन्ने खालको कुरा तपाईँले भन्नुभएको थियो नि होइन? हामीसँग रेकर्ड पनि छ, त्यो भिडियो पनि छ।
हजुर सर, यता सुन्नु, हजुर हजुर, मैले अहिले
अब अहिले आएर चाहिँ के अब यो के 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 कुरा कोट्याएर अब तपाईँहरूको झगडा लम्ब्याउने हो कि एक किसिमको सहमति गरेर घर परिवार गरेर खाने हो?
त्यही त मैले पनि अहिले सर भर्खरै यससँग कुरा गर्दा गर्दा मैले के भनेको छु भने सर, जे भयो भयो सर भयो होइन, अबको दिनदेखिबाट मैले तपाईँलाई छोडेर म तपाईँकै उसमा बस्छु भन्छस् भने म सहमति छु भनिछु क्या सर।
ए यो भनेको त मलाई त मैले केही गरेन, उहीसँग मैले अब त शङ्का एक सेकेन्ड नि गर्दैन, तँलाई मैले नराम्रो नि भन्दैन, केही पनि भन्दैन भन्नु त उहिलेदेखि हो।
उसलाई मैले भनेछु, ऊ त बस्दै बस्दैन भन्छ।
हेर्नु त, मैले मेरै दाइको छोराहरूसँग पनि मलाई लगाइदिने हेर्नु,
अब यता सुन्नु, अब तपाईँ यता तपाईँको श्रीमानसँग बस्ने कि नबस्ने तपाईँ चाहिँ?
मलाई यति भाषी बेइज्जत गरेपछि आएर यसले मलाई राम्रो गर्ला भन्ने मैले चिताम त ल भन्नु, हजुर आफै भन्नु न,
बेजत चाहिँ के गर्यो? बेजत चाहिँ के गर्यो?
किन गरेन?
यसले के भनेपछि भने सर, दुनियाँमा हालिस्, मेरो दुनियाँ
एकछिन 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 सुरज सर, एकछिन एकछिन।
यत्रो यत्रो उठाएर हिँडेछ भने
विश्वलाई देखाइस्, विश्वलाई देखाइस्, म बस्दै बस्दिनँ भनेको सर।
अनि तपाईँ छोराछोरी छोडेर भाग्ने मान्छेलाई अनि पुलिस प्रशासनदेखि लिएर अनेक मिडियादेखि लिएर सबैले खोजेको हो, तपाईँको बेजत गरे होइन। पहिलो कुरा यति कुरा बुझ्नु।
त्यही त, अनि अहिले म बस्दै बस्दिनँ भनेर मसँग
अब तब जब हामीले भिडियो लगाएपछि न तपाईँ सम्पर्कमा आउनुभयो, नत्र तपाईँ सम्पर्कमै आउनुहुन्न थियो।
अनि
उसलाई थाहा छ, मैले उसलाई पनि भनिरहेको, म
अब के नबस्ने तपाईँ?
तँसँग त म यति भाती रोएर बस्न पर्छ भने अरूसँग गएर मलाई झन् योभन्दा बढ्ता हुन्छ कि गएँ म मामाको घरतिर जान्छु कि म गएँ म विदेश जान्छु भनेको उसलाई मैले बारम्बार सुनाएको पनि हो उसलाई। मैले नि त गरेर खान पाउँदैन। दसैँलाई फोन गरेर भन्ने किन मैले गरेर खान पाउँदैन, तँलाई बुझिहाल्यो गर्नै दिन्न के मैले गरेर खान पाउँदैन र ल भन्नु त आफैले।
सर यता यस्तो हो, यता सुन्नु सर,
अब के गर्ने? अब के गर्ने?
अब के गर्ने भनेपछि कि त राम्ररी राख्छु, अबदेखि मैले यस्तो गर्दैन, फल्ला गर्दैन, ढिस्का गर्दैन भन्छ भने ठिकै छ, एकचोटिलाई मैले चान्स दिन्छु। उसले नि भनिरहेको छ मैले 3 महिनामा तँलाई मैले तान्छु दुबई भन्यो, मैले नि गरेर खाना पाउँछु। किन यस्तो हुन्छ भने उसले कमाएर पठाएछ, मलाई टर्चर गरिरहेछ। खाना पनि मैले खाना लगाएको गाँस सुद्धा पनि मैले निकालेर भाँडामा खनाएर पनि राखेको छु मैले भात।
सुरज सर, अब यस्तो त्यस्तो होइन, यहाँ सुन्नु, तपाईँको श्रीमतीको प्रश्न कुरा आयो नि, उसले भनिसक्यो।
यस्तो हो सर, यता सुन्नु सर, म कुरा
तपाईँले बारम्बार चाहिँ म आइन्दादेखि यस्तो विभिन्न किसिमको अरूले भनेको कुराहरू फल्नाले ढिस्का बन्यो, त्यसले जबसम्म तपाईँको आँखाले देख्दैन अरूले त जे पनि भन्न सक्छ। तपाईँको चाहिँ अब कति शत्रु कति मित्र पनि हुन सक्छन् होइन?
सुन्नु न। हजुर
त्यो कुरालाई लिएर चाहिँ तपाईँले श्रीमतीलाई विभिन्न किसिमको यातना दिने होइन, कुट्नु भन्ने पनि छैन, एउटा बोली वचनले पनि अब मान्छेको मन दुख्छ है। र तपाईँले चाहिँ त्यो किसिमको व्यवहारहरू गर्नुभयो भने त अब त तपाईँको घर परिवार त बिग्रिने भयो त नि।
ल ल ल होइन सर, म अब कुरा गर्न चाहेँ। ल मैले दिएँ यातना, के कारणले दिएँ भन्ने मलाई थाहा छ नि त सर, यो पनि म बोल्न त पर्छ होला।
अब होइन, त्यो तपाईँलाई थाहा भयो, तर उसले पनि त स्वीकारेर आइसकेको कुरा हो। अब तपाईँ चुप लागि आफ्नो परिवार आफ्नो भविष्य कसरी अगाडि बढाउने त्यतातिरको पोजिटिभ कुरा सोच्नु पर्यो क्या सुरज सर।
अहिले पनि सुन्नु सर, अहिले पनि म माइत आएर बसेको छु होइन।
सुन्नु न सर, मेरो कुरा अलिक सुनिदिनु न त। यसलाई कसरी मैले किन के कारणले टर्चर गर्थेँ भने, के कारणले टर्चर गर्थेँ भने हेर्नु, सुन्नु सर, मेरो कुरा सुन्नु सर।
मैले घरदेखि त केही लिएर गएको मैले लिएर गएको भनेको मैले दुई जोडीबाट लिएर
अब तपाईँको श्रीमती स्वीकार्ने कि नस्वीकार्ने तपाईँ?
म त स्वीकार्ने, ऊ सबै कुरा त्यागेर एउटा इनो बाइक चलाउँछ भने मैले स्वीकार्छु।
यता सुन्नु, यहाँ सुन्नु, अब यता सुन्नु, तपाईँको श्रीमती हो, तपाईँको कुनै तपाईँसँग आएर कैदी भएर बस्न आएको होइन। तपाईँको श्रीमती हो, उसले इमो चलाओस् कि फेसबुक चलाओस् कि होइन, उसले चाहिँ टिकटक बनाओस् कि जेसुकै गरोस्, त्यो उसको अधिकारको कुरा हो होइन। बस ऊ अरूसँग एकछिन एकछिन बहिनी, अरूसँग जुन अनैतिक सम्बन्धको कुरा, विकृतिको कुरा, समाजले पाच्य नहुने कुराहरू, समाजमा नपच्ने कुराहरूको कार्य गर्यो भने मात्र सजायको भागीदार हुने हो।
यो भन्दिनँ,
र तपाईँले पनि त्यो कानुनी रूपमा गएर सजाय दिन सक्नुहुन्छ।
यही कुरा भन्दैछु सर, मैले यो कुरा बोल्न पाउँछु म सर, यो कुरा बोल्न पाउँछु म सर।
अनि त्यो इमो मात्रै चलाउने, अरू केही चलाउन नपाउने, त्यो तपाईँले के तपाईँले चाहिँ कैदी बनाएर राख्नु खोज्नु भएको हो?
मलाई त्यसरी गरेर राखेको छ सर।
सुन्नु न, मेन कुरा सुन्नु न त सर, पहिला कसरी यसलाई मैले त्यस्तो गरिछु र त्यो कुरा त मैले नि पो बोल्न
हेर्नु मैले डाइरेक्ट नत्र त यही गाउँमा आएर
लु लु एकछिन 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 एकछिन, ल ल सुरज सर, तपाईँको कुरा सुनौँ त लु।
पाउँछु होला नि त सर। ल हेर्नु, अब हेर्नुहोस्, अहिलेदेखिबाट होइन, म कता गएदेखिबाट यसले यस्तो गरेको मान्छे हेर्नु, मलाई ढाँटेर 3-4वटा सिम चलाउने, अनि इन्टरनेट उसो के अरे तपाईँको अनि सिम चलाउने होइन, प्लस तपाईँको अनि त्यहाँदेखि भएन भनेर अब स्कुलमा यति पैसा तिरे भनेर मोबाइल अर्को किन्ने। हेर्नुहोस्, मोबाइल स्कुलमा यति पैसा तिरे भनेर अनि त्यहाँदेखि त्यो पैसा कसले, त्यो पैसा कहाँ गएको थाहै छैन सर। हेर्नुहोस्, अनि त्यहाँदेखि मलाई ढाँटेर पैसा लुकाएर फेरि पासपोर्ट बनाउने, यो उसले झुट आफूको विश्वास हराएर मैले बोल्ने बाध्य भएको सर। नै त अनि मैले के भन्थेँ सर उसलाई, मैले के भन्थेँ, हेर म परदेश म मेरो खुसीले आएको होइन, मैले तिमीहरूलाई राम्रो गर्नको लागि, तिमीहरूलाई उस गर्नको लागि, मेरो करियर तोडोस् भनेर आएको होइन, तिमीहरूलाई राम्रो गर्नको लागि पो म आएको हो त। तैँले किन यस्तो गर्छस्, तँलाई के कुरा छैन, मैले के दिन सके छैन त्यो भन, खुलेर भन भनेर नि भनिसकेँ सर।
अब सुन्नु सुरज सर, के अरे यता उषा सिस्टर तपाईँले पनि सुन्नु, त्यो नक्कली टाइपको, यता सुन्नु, त्यो नक्कली टाइपको त्यो तिनवटा चारवटा सिम लिने अनि श्रीमानसँग लुकी लुकी श्रीमानलाई थाहा पाउँछ कि भनेर 10 दुनियाँ केटाहरूसँग बोल्ने होइन, बोल्नु तपाईँ एउटा व्यवहारमा बोल्नु, काममा बोल्नु, त्यो फोकटमा चाहिँ घन्टौँसम्म बोल्नु, लुकीछिपी बोल्नु होइन, श्रीमानसँग केही कुराहरू लुकाउनु, त्यो राम्रो हो त?
सुन्नु, उसले पैसाको कुरा गरेन, सिमको कुरा
पैसाको होइन, मेरो जवाब दिनु न, मेरो जवाब दिनु, त्यो राम्रो हो कि होइन?
मैले सुन्नु, सिम किन चलाए उसलाई थाहा।
त्यही भएर सर म बाध्य भएर यसलाई कराएको बाध्य हो सर।
होइन सुन्नु न, एकता सुन्नु, त्यो सिम किन चलाए भन्ने कुरा नै होइन।